प्रेम आलेले ओकले आगो।
यो भ्रष्टाचार हो कि होइन? यो पनि 22 अरब भित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर त्यसले 22 अरब बढी खर्च गरेको छ सभापति।
मान्यज्यू, मान्यज्यू, एकछिन तपाईँ एकछिन रोक्नुहोस्।
खोले पोखरा विमानस्थल भ्रष्टाचारको एक एक पोल।
14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ। सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन? यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन? र अर्को कुरा, माटो 2 अरब, 2 अरब तपाईँ सुन्नु न, 2 अरब 75 म सकेँ।
मान्यज्यू, होइन, सुन्ने कि तपाईँले लेखेर दिनुभयो नि त, यो बाँकीलाई पढ्न दिनु न,
2 अरब होइन, म भन्न पाउनुपर्छ सभापति।
भन्न अटोमेटिकमा पाउनुहुन्छ।
2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ।
लेखा समितिमै मच्चियो बवाल। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद प्रेम आलेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचारका विषयमा सार्वजनिक लेखा समितिले प्रश्न उठाएको भन्दै आपत्ति जनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा गठित संसदीय उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको ठहर गर्दै ल्याएको प्रतिवेदनबारे केही नेताहरूले भ्रष्टाचारीको पक्षपोषण गर्ने गरी समितिले प्रश्न उठाएको भन्दै आलेले आपत्ति प्रकट गरेका हुन्। प्रतिवेदनमाथि नेकपा एमालेका सांसद ऋषिकेश पोखरेल सभापति रहेको सार्वजनिक लेखा समितिले नै अविश्वास गरेको भन्दै आलेले आपत्ति जनाए। पूर्व पर्यटन मन्त्री समेत रहेका आलेले 14 अर्ब रुपैयाँको पोखरा विमानस्थल निर्माणको ठेक्का सार्वजनिक खरिद ऐन विपरीत 22 अर्बसम्म पुर्याएर भ्रष्टाचार गरिएको दावी गरे। यो हेर्नुहोस्।
उल्टो तपाईँ प्रश्न गरिराख्नु भएको छ, मलाई त बडा अचम्म लागिरहेको छ। यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। हाम्रो 10 जना समिति छन्, कोही छैले भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि को प्रतिवेदन बाहिर दिइराखेको छ कि त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ। कतिपय मिडियामा गएर साथीहरूले चाहिँ भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको चाहिँ यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ। धन्यवाद त काँचा काँचा उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु, 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ। सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन? यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन? र अर्को कुरा, माटो 2 अरब, 2 अरब तपाईँ सुन्नु न, 2 अरब 75 म सकेँ।
मान्यज्यू, होइन, सुन्ने कि तपाईँले लेखेर दिनुभयो नि त, यो बाँकीलाई पढ्न दिनु न,
2 अरब होइन, म भन्न पाउनुपर्छ सभापति।
भन्न अटोमेटिकमा पाउनुहुन्छ।
2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ। त्यति मात्र नभए तपाईँको एसीमा 7,42,659 डलर चाहिँ बदमासी भएको छ। त्यसपछि गएर रिजर्भ पानी डाँडामा 32 करोड 22 लाख चाहिँ बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन? यो पनि 22 अरब भित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर त्यसले 22 अरब बढी खर्च गरेको छ सभापति।
मान्यज्यू, मान्यज्यू, एकछिन तपाईँ एकछिन रोक्नुहोस्। मैले।
त्यो रोकेको छ, म छोड्ने म छोड्न, त्यो के छ? प्रतिवेदन आइसक्यो, प्रतिवेदन आइसक्यो। टेन्सन नलिनु है। मैले छोडिदिएँ, हात खडा गरिदिएँ,
मध्ये एक मिनट
छोडिदिएँ।
अलिकति चाहिँ।